नमस्कार, म चाहिँ दिपा दिदीको ड्राइभर। तर दुनियाँमा दिपा दिदीको ड्राइभर बस्नु जति गाह्रो केही छैन।
लौ।
न उकालोमा गाडीले तान्छ न ओह्रालोमा ब्रेक लाग्छ। मैले त दिदीलाई पहिले भनेको हो क्या, सेकेन्ड ह्यान्ड टिपर नकिनु भनेर।
मारो।
हुन त भर्दै अब टिपर नकिनेर नि सुगाची छैन, यो मान्छे सिटमा अट्छ।
घर मात्रै पुग न, घर मात्रै पुग न, मैले जानेको छ।
अब यी यस्तो लाएर घर पुगिन्छ। यो चाहिँ मेरो गाडी चलाउने हतियार। यो लान भने त बाटो छ्याङ छुङ देखिन्छ, आँटे आउँदैन। अस्ति ट्राफिकले रोकेर यो के हो, तैँले आँखै देख्दैनस् यो लाइस भने भन्छ। म टिपर चलाउनेले आँखा देख्नुपर्छ?
डम।
टिपर देखेपछि मान्छेले बाटो छोडिहाल्छ नि।
सही हो।
कि बाटो छोड्छ कि बोल्न छोड्छ।
सही।
अस्ति एउटालाई कोटेश्वरमा हानेकोमा जडीबुटी पनि खोज्छ। होइन यहाँ एक्सिडेन्ट भएको होइन त भन्छु, उहाँ हानेर यहाँ ल्याइदिस् त नि भन। टिपरले हानेर नि पहिलोचोटि बोलेको मान्छे त्यही हो।
बाँचेछ।
दिपा दिदीको ड्राइभर बस्दा कहिलेकाहीँ रमाइलो हुन्छ। अरूले रक्सी खायो भने के भन्छन्, छोड तेरो दैलो चलाउँछ आज। दिपा दिदीले दुई प्याक खानुपर्छ, टिपर बोकेर कुदिदिन्छन्। तपाईँलाई मैले कहाँ कहाँ पुऱ्याइनँ, तपाईँलाई मैले तपाईँले भनेको सबै ठाउँमा पुर्याइदिएको छ। अब एउटै मात्रै ठाउँमा पुर्याउनु बाँकी छ, माथि होइन, इन्डस्ट्रीमा माथि।
कहाँ?
यहाँ दिपा दिदीको गार्ड छ नि, त्यो मेरो सालो केटो हो। यतै आउँदै थियो अरे, त्यो कहाँ गएछ?
दामी भयो, दामी भयो।
ओ साले, कान सुन्छ र मा साले, ओ साले,
होइन, मुख छाड्ने को हो?
तेरी आमाको पोइको छोरीको पोइ।
होइन, यिनले त हिसाबी नाता भने त हौ।
त्यसो भए क्यालकुलेटर हानेर निकाल।
हानिदिइहाल्छु नि। मेरी आमाको पोइको, फेरि भन त,
बिर्सेपछि यस्तै हुन्छ। मेरी आमाको हान म भन्छु, मेरी आमाको पोइको छोरीको पोइ।
मेरी आमाको पोइको छोरीको पोइ। भिनाजु,
क्यालकुलेटरमा।
ए भिनाजु, दिदी प्लस भिनाजु is equal to भान्जा भान्जी। अनि क्यालकुलेटरमा त भान्जा भान्जी निक्ल्यो त, यहाँ त छैन त। अनि
हिसाब गर्ने जान्दैन, औषधि जोड्न।
ए दिदी प्लस भिनाजु प्लस अस्थायी साधन is equal to शून्य भान्जा भान्जी। ल, हाम्रो हिसाबी नाता क्लियर। भिने, मैले तपाईँलाई चिने।
अरे राम,
दर्शन।
भिनाजुलाई हात दिन्छस्? हात त तेरो दिदीको लगिहाल्यो नि टाउकोले।
ल के भयो, एउटा खुट्टो त नाङ्गै छ त, अनि खोइ अर्को चप्पल?
ए अर्को चप्पल, अर्को चप्पल त हिजो बेलुका तेरो दिदीले पछाडि हानेको टाँसिएर झिक्नै बिर्सेछु नि।
भिने, त्यो मेरी दिदीले तिमीलाई हानेको होइन नि, तिम्रो बेहोरालाई पो हानेको हो त।
ए अँ, हिजो आज यसलाई बेहोरा भन्छन्,
अरे राम।
त्यही भएर पो गाँजा खानेहरूको बेहोरा सकिएको भन्दा। के हो अनि पर पर भाग जस्तो तेरो पनि बेहोरा त खासै राम्रो देख्दिनँ।
तर भिनाजु, दिपा दिदीको चाहिँ बेहोरा राम्रो छ है।
अँ के भन्छ?
हेर्नु त, जोक बुझेर कति मजाले हाँस्नुहुन्छ, बेहोरा राम्रो छ भनेको होइन।
ल ल ल ल ल, यो बेहोराको कुरा नगर, आफ्नो बेहोरा सबैलाई राम्रो लाग्छ, कसैले देखेको हुँदैन।
सही हो।
ए ढाड दुखेर मर्न आँटिसकेँ म। आ ढाड दुखो, ढाड दुखो,
यो त घुँडो हो भिनाजु।
ए आया ढाड दुखो, आया ढाड दुखो।
झाडुको।
होइन, यो त मेरो ढाड हो भिने।
अनि मेरो ढाड भनेर के घमण्ड गरेको त? त्यस्ता जोक गरेपछि जसको ढाड भने भाँचिने नै हो।
बोलो बिना चाहिँ जोक्का कुरा नगर, जोक्का कुरा नगर। उहाँ अडियन्सले उल्टो उल्टो बुझेर उल्टो उल्टो कमेन्ट गर्न थाल्छन्। बरु आउँछ भने मिमिक्री सुनाउ न।
मिमिक्री सुन्ने?
सुन्ने हो नि, हान्देऊ नि त।
हान्दिम। कसको सुन्न चाहन्छस्?
नेताको हान्देऊ न, नेताको हान्देऊ न, कसम हान्देऊ, सबै नेताको एकैचोटि हान्देऊ।
साँच्ची कसम हान्दिम? सबै नेताको एकैचोटि हान्दिम? ल
भिनी भिनी भुँडीभित्र भएका नेताको केरिकेचर गर भनेको होइन हौ। भिनी मिमिक्री गर न।
गरी देखिनस्, नेताहरूको मिमिक्री भनेको यही त होला नि, जनताको समस्यामाथि चुइक्क बोलेको देखिँदैन।
ओहो,
दियो ताली दियो दियो ताली दियो।
राजनैतिक सटार, Political satire.
ए भनेपछि यस्तो राम्रो कुरो पचेन, त्यसो भए हावै कुरो गरौँ।
अब
ऊ त्यहाँ टिपरमा दिदीलाई खाजा ल्याइदिएको छ, जा गएर चेक अनलोड गर, अनलोड अनलोड।
टिप्पर कता छ?
ऊ त्यहाँ छ, खोज्न प्रप्स ल्याइदिएको छैन, त्यति मिलाएर खोज।
टिप्परमा खाजा
आमामामामामामा भिनाजु, ए टिप्परमा त एउटा सिँगै भैँसी छ त, के हो?
सके यार मलाई।
वा दिपा दिदीलाई मोमो खानु मन लाग्यो अरे, दिदी होटेलमा गएर खान्न भनेको यत्रो दिन्छ अनि भन्छ।
हे भगवान, एउटा भैँसी सिँगै
के को सिँगै, के को सिँगै हुनु, त्यो भैँसीमा एउटा राँगो खप्ट्या भने चाहिँ सिँगै।
विशालजी
सिँगै रे, भैँसीमा राको खम्टी त कसरी सिँगै हुन्छ? पाडो पो हुन्छ त।
यसरी चाहिँ पाइँदैन नबोल त, यसरी चाहिँ पाइँदैन नबोल। दिपा दिदीले फेरि थप्पड हान्छिन्।
फेरि हान्छिन् भनेपछि पहिले पनि भेटेका हौ।
हिजो नमिठोसँग कानको जाली फुट्ने गरी खाइयो नि,
के गर्यौ के गर्यौ भन न।
लुगा धोइदिन खोजेछु नि त,
ल हावा कुरा गर्छौ, लुगा धुन खोज्दा कसले कुट्छ हौ?
अनि लाको लुगा खोलेर धुन खोज्दा कुट्दैन,
मारे आज केटाहरूले।
अनि मेरो दिदीको त कहिले धुँदैनौ त अनि?
अनि तेरी दिदीले त खोलेर धुन नि दिनु पर्यो नि। घरमा वासिङ मेसिन छ,
ए वासिङ मेसिन भएको घरमा भान्जा मान्छे हुँदैनन्?
किन हुँदैन? भान्जा भान्जी हुन्छन्, म यहाँ बसिरहन्छु, भान्जा भान्जी हुँदैनन्, त्यही भएर म चाहिँ गएँ।
सही। वाउ।
ल हेर्नु त, यिनले पनि नराम्रो बेहोरा देखाएर गयो नि। यी भिनी यस्तै हुन् क्या, कुरा मात्रै मोड्छन्, गाडी मोड्न जान्दैनन्। गाडी मोड्न जानेका भएदेखि अस्ति मैले दाहिनेतिर घुरेको टर्निङ हेरेर देब्रेपट्टिको खाल्टामा ओहो भिनाजु भन्नु पर्थ्यो। भिनाजु भन्छु बोल्दै बोल्दैनन्, किन चाहिँ बोलेनन् भनेर यसो नजिक गएर हेरेको मुखभित्र गियर हालेर बसेका छन्। अब मैले त निकाल्दिन खोजेकै हो नि, बाटोबाट निले, अहिले यी 4 गियरको स्पिडमा भागे। ल अब दिदी यहाँ रियालिटी सो हुन लागेको छ अरे, तपाईँ जज बस्दै गर्नु, म तिनको गार्ड बसेर आउँछु।
ए हजुर, ए हस्।
ल thank you.
को आयो फेरि अब?
हो खोइ आज त अब के माग्नु। कपिल दाई, ए सरी
के भन्छ?
विशाल दाई, अलिकति कन्फिडेन्ट दिन्न
हजुर छ त, किन अनमोललाई देखेर गयो कन्फिडेन्ट?
होइन, यत्तिको अनुहारले कपिल शर्मा बन्छु भनेर हिँड्नु भएको छ तपाईँ नि, दिन्न दादा।
मार्यो।
ए मेरो हजुर 4 दिनदेखि केही खाएको छैन, केही दिनु
ल ल ल।
खाना त छैन।
होइन, तपाईँलाई त हेरेरै अगाइँदो रहेछ। बसेर कुरा गर्छु ल एकछिन।
हुन्छ।
नमस्ते हजुर।
नमस्ते।
अनमोल सर त कस्तो राम्रो हुनुहुँदो रहेछ नि।
कसरी थाहा भयो?
अघि तलमा मेकअप गर्ने बेलामा सर मेकअप गर्नु पऱ्यो भनेको, होइन मलाई पर्दैन भनेर खिस्सा हाँस्नुभएको थियो, मेकअप आर्टिस्ट गोरो भएर गयो। हजुरको घरमा त सबैजना स्टार हुनुहुन्छ है, सबैजना।
हजुरको घरमा को को छ?
हजुर हजुर।
मैले लिटरली नै सोधेको, को को छ?
को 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 को?
ड्याडी छ, म छ, को को छ, को को छ।
कस्तो कन्फ्युजन बनाउनु भएको छ आफ्नै घरलाई, घरमा को को छ को को छ। तपाईँको घरमा त सबैजना स्टार हुनुहुन्छ, अनि तपाईँहरू खाना खाने बेलामा खाना खाउँ भन्नुहुन्छ कि एक्सन भन्नुहुन्छ? उहाँको त त्यस्तो हुन्छ नि, कहिलेकाहीँ उहाँले खाना पोख्नुभयो भने त भुवन सरले take cut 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 भन्नुहुन्छ। हजुरले बासी भात खाँदा कहिलेकाहीँ रिटेक भएको छ कि छैन?
अनि कहाँ अनि त्यो सिनेमामा भने जस्तो अनि घरमा पनि एक्सन कट रिटेक भनेर बस्छ नि त, हो हुँदैन नि।
ए त्यस्तो हुँदैन? अनि के थाहा त, अनि के थाहा त? त्यसो भए लु 150 रुपियाँ दिनुहुन्छ कि खोसौँ? 150को कहानी छ नि त।
ल भन।
अस्ति मैले मेरो बुवालाई गएर 150 रुपियाँ दिनु भनेको, त त ठुलो भएछस् अंश माग्न थालिस् भन्नुभयो। अंशै भए नि दिनु त भनेको, भाइ जन्मिने सम्भावना छ कोर भन्नुहुन्छ। त्यही भएर मागेको 150 चाहिँ। बुवा आमा त उहाँहरूको कस्तो राम्रो हुनुहुन्छ नि,
अनि
सुहानाजीको दुवैजनाको।
होइन दुवैजनाको कस्तो राम्रो हुनुहुन्छ, आफ्नो छोराछोरीलाई फिल्म खेलाउँदै हिँड्नु भएको छ।
ओके।
हाम्रो बाबुले फिल्म हेर्दा पनि कुट्छन्। हुन त
अनि यो
ट्यालेन्ट हुनु पर्यो नि।
अब क्याप्टेन हेरेपछि कसका बाबुले कुट्दैनन् र? बाबु उता मिस्सी मिस्सी भन्दै हिँड्दा रहेछन्, म यता अनमोल केसी केसी
मार्यो।
ल।
भनिरहेको छु। ज्ञान अलिक कम छ नि त मसँग। अनि एकचोटि चाहिँ एउटा पागल प्रड्युसरले अनमोल केसीलाई लिएर म फिल्म बनाउँछु भनेर 51 लाख रुपियाँ लिएर हिँड्नुभएको छ। अनि अब 50 लाख त उहाँले लिइदिइहाल्नुभयो, बाँकी रह्यो 1 लाख। 1 लाखमा के को फिल्म बनाउँदा टिकटक बनाएर फिर्किनु भएको छ। टिकटकको गीत के छ थाहा छ?
गयो।
के छ?
हामी त हेरेको हेरै। सोनाजी हजुरलाई इङ्ग्लिस आउँछ, त्यसो भए I love you भन्नुहोस्।
हजुर हजुर।
फसायो।
यत्तिको मान्छेले I love you भन्नु भने I love you टूसम्म मैले पनि पढेको छु। मैले भनेको मान्नुहुन्छ भने हजुर मसँग बिहे गर्नुहोस्।
ल ल
लौ।
मसँग बिहे गर भने केहीको दुःखै छैन, घरमा छोराछोरी हुर्किसकिहाले।
अनि
ल।
दुःख भनेको अलिकति पैसाको हो, त्यो पनि दुईजना मिलेर कमाउँला। होइन म मात्रै कमाउँछु भन्नुहुन्छ भने नि it's okay,
उहाँ फिल्म खेल्नुहुन्छ, राम्रो पैसा कमाउनुहुन्छ अनि
मलाई पनि खेलाउनु न त।
मैले खेलाउने हो त नि होइन?
उहाँ त कस्तो राम्रो हुन्छ नि, खासमा सुहानाजी र म एकै दिन जन्मेको हो नि,
एकै दिन
एकै दिन?
एकै दिन जन्मेको हो।
लौ।
भगवान्ले त्यो दिन चाहिँ दुईवटा मान्छे बनाउँछु भनेर पिठो मुछ्नुभयो, अनि पिठो मुछेर दुई भागमा बाँड्नुभयो। अनि दुई भागमा बाँडेपछि चाहिँ उहाँलाई चाहिँ मिहिनेत गरेर बनाउनु थाल्नुभयो। अनि उहाँलाई बनाउँदा बनाउँदै मलाई अल्छी लाग्यो, झ्याउला म निस्किदिइहालेँ।
खायो खायो खायो।
अहिले पनि हेर्नु त म मुछेको पिठो जस्तै छु नि। यदि मलाई अहिले कसैले लगेर तेलमा हालिदियो भने भगवान् कसम म बाबर बन्छु। त्यस्तो गाह्रो छ।
बाबर
केही त दिनु न, केही छैन। त्यसो भए अलिअलि माया हालिदिनु नि त।
के दिनु? हस् हस्।
कसको माया
हजुर ढाँट्नु पर्नु न।
ल माया दियो।
ल यही राख्नु।
Thank you so much, thank you so much, thank you so much. उहाँहरूले पनि मलाई माया दिनुभयो, ए मेरो हजुरलाई पनि माया गरिदिनुहुन्छ। म त दुईचोटि फिल्म हेर्ने हो नि।
त्यो टिस्यु पेपर किन दिएको थाहा छ?
त्यो किन?
किन?
ए मेरो हजुर फोहोरमा एकदमै रौँ छ, त्यही भएर आँसु पुस्नलाई।
ए हो र, हस् जान्छु ल।
ल है माग्ने भाइ, त्यसले पुस्दै हेर्ने है।
यो त तपाईँलाई पनि त आवश्यकता छ नि।
वाउ।
हे ए फुलमाया यता आइज, एउटा कुरा सुन त।
बाटा आइन्दा 10 लाख जति भेटाउन पाए हुन्थ्यो।
ए कुरा बुझ्नु पर्छ, ए कुरा बुझ्नु पर्छ।
1 रुपियाँ त झर्दैन, लाख के को झर्छ।
सही।
ल त पनि आइदिएको, एउटै नबोल्न। हे
आफ्नो बोल। ओहो दिपा दिदी प्रणाम प्रणाम।
हजुर प्रणाम।
ओइ ओइ के गर्छ यो? दिपा दिदीलाई नमस्ते गर।
कहाँदेखि दिपा दिदी?
यहाँ देखिनस्?
केटो झुकेछ नि त। दीपक दाईको दाजुभाइ नै मेकअप गरेर बसिसक्नु भएको छ। दर्शन दादा
ओइ दिपा दिदीलाई उडाउन खोजेको?
उडाउन त धेरैले खोज्या हो, अहिलेसम्म कसैले सकेको छैन।
सही।
पर्मानेन्ट गेस्टलाई धेरै नउडा नि।
अर्को एपिसोडमा त आफै उड्लास् नि फेरि।
यहाँ आइज, एउटा कुरा भन्छु, कसैलाई नभन है त। यदि हामीले स्टेजमा चढेर दिपा दिदीलाई उडाएन भने नि डिरेक्टरले हामीलाई चाहिँ उडाइदिन्छ नि त।
हो र?
बरु यसो गरौँ, चिल्ला चिल्ला कुरा गरौँ, सो चिप्लाइदिउँ।
हो सही हो, चिप्लाइदिउँ, सुरु गर्न त।
अनि तँ चाहिँ यस्तो भएर यो सोमा कसरी आइपुगिस् नि?
ओइ ए म यो सोमा आइपुग्नुमा चाहिँ यही सोका डिरेक्टर विशाल भण्डारीको ठुलो खुट्टो छ हजुर। जय होस् उहाँको, जय होस्, जय होस्।
केटो त खुट्टै ढोकेर आएको रहेछ नि त।
ओइ ओइ हेप्न खोजेको त मुलाले चाहिँ कमेडी च्याम्पियनको दुई दुईवटा सिजन आएर के खुत्याइस्?
हँसाएँ, शत्रु हाँस्यो नि त।
को हाँसो? हो तेरामा त शत्रु नै हाँसेका थिए। अनि शत्रु मात्रै हाँसेको मान्छे तँ चाहिँ कसरी आइपुगिस् त यहाँ?
डिरेक्टरको पैतालो सेतो छ नि त,
अनि के त?
मैले चाट्दिएँ हो नि त।
यत्रो सोमा आएर पनि आफ्नै बेइज्जत गरेर मरिस्।
तँलाई गुनासो लागेको छ, यहाँ आइज।
ओइ के गरेको?
तेरो नि बेइज्जत हो नि त।
पालोको पैँचो।
ओइ हेपेको? मेकअप गरेको अनुहारमा थुक्छस्? मान्छेलाई रिस उठ्दैन के? अघि मेकअप नगरी थुक्नुपर्छ?
नरिसा नि त, नरिसा नरिसा, कस्तो छिटो रिसाइहाल्छस् क्या, मलाई नि थुक्थ्यो बरु।
छि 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 छि, यस्तो अनुहारमा थुकिन्न भाइ, जा मेकअप गरेर आइज।
केटोले त हँसाउनु खोज्यो नि त, हाँस्दियो नि त।
हल्का हल्का।
ए हाँस्त्याउ नभन्न यार, हाँस्त्याउ नभन्न यार, मैले हँसाउन छोडिसकेँ यार, मेरो त जुठो परिरहेछ यार।
ला को मरो?
मेरो हँसाउने कला मऱ्यो नि त। म कामतिर लाग्छु भाइ, म काममा गएँ है।
ठिक छ, त्यो त कला मरेको अलिअलि देखिँदैछ, यसको त काम छ नि त। अब काम हुने त काममा गइहाल्छ। अब बुङ्गो भनेको त मै हो नि, म फेरि जहाँ गएँ त्यहाँ अफिस खोलिदिन्छु नि त, गाह्रै छैन मलाई, एकैछिन हो। ए
अफिस खोल्यो।
लास्ट भिखारी भयो नि त। म फेरि यस्तो खालको भिखारी हो कि जहाँ गएर जोसँग जे पनि मागिदिन्छु है। अस्ति सुन पसलमा गएर कचौरो मागेँ नि त,
ए सुनको
पहिले त बालै दिएन, पछि घाँटीमा खुकुरीमा राखेर मागेको, अहिले त चाँदीको कचौरो छ नि त। एकचोटि त ट्राफिकसँग गएर लाइसेन्स माग्दैछु, अनि ट्राफिक हो लाइसेन्स त के दिनु त, खुट्टा ढोकेपछि मार्दिएर पठायो।
अनि सही गरेछ।
यो भिखारी भएपछि बल्ल थाहा भयो नि, भिख माग्नुको पनि लिमिट पो हुँदो रहेछ त। अस्ति बुढीसँग डिभोर्स माग्ने, पुरै गाउँले नै उल्टेर कुदायो नि त। मलाई के थाहा त अर्काको बुढीसँग डिभोर्स माग्नु हुँदैन भनेर।
मार्यो।
के को हल्ला हो यो? के को ग्यादरिङ हो? काममा डिस्टर्ब नगर्नु है साथी हो।
ग्यादरिङ पनि छ।
जुत्ता त राम्रो भन्छ नि त।
अब आफू त दिपा दिदीको सेक्युरिटी गार्ड बसियो, तर तनाव कहाँनिर आइलाग्यो भन्नुहुन्छ भनेदेखि दिपा दिदीको सेक्युरिटी गार्ड बसेर पनि दिपा दिदीलाई भन्दा बढी दिपक दालाई रुङ्नुपर्छ।
हेलो
त्यति मात्रै कहाँ, दिपक दाईसँगै माग्ने, मुन्द्रे, वर्षा, प्रियङ्का, अब भएभरका राम्रा कलाकार सबैलाई रुङ्नुपर्छ।
तिरङ्गा।
आँखा झिमी गर्न पाइँदैन, छक्का पन्जा गरिदिइहाल्छन्।
सय
अहिले आउन लाग्यो कति अरे दिदी? 4 कि 5 कति अरे? 4 हो।
4 4।
ल all the best, मेरो सेलेरी पनि बढोस् है।
Thank you.
अनि अब घरिघरि त दिक्क नै लाग्छ हो सेक्युरिटी गार्ड बसेर। एक दिनको कुरा हो, ए दिन त भएको थिएन, एक साँझको भनौँ न, एक साँझको कुरा हो। दिदी बिहान एक्लै निक्लिनु भएको थियो, आउँदाखेरि दुईजना देख्छु। ओहो आज चाहिँ पक्का दिदीले भिनाजु भित्र्याउनु भयो होला भनेर पर देख्ने बित्तिकै ओहो भिनाजु दहन भनेको, भिनाजु त के छ सालो केटा भन्छ। मजाले लाइट बलेर यसो हेरेको, मेरो आफ्नो भिनाजुलाई पनि ड्राइभर राखेर ल्याउनु भयो रहेछ। ल हाँसी मजाक चलिरहन्छ अब काम पनि।
दाइ, केही त दिनु न।
प्लिज क्या, प्लिज केही दिनु न।
मानेको हेर त्यहाँ। ओ
त्यसो भए यसो गर्नु दाइ, कि हाँसिदिनु कि उठेर गइदिनु, तर दिन चाहिँ दिनुपर्छ है।
खायो खायो।
होइन, यो के हो यो? कसले राख्यो बोरामाथि टाउको? बोरामाथि टाउको कसको हो यो?
बिस्तारै हान्न, बोराभित्र जिउ पनि त छ नि,
बोराभित्र जिउ छ, को मारिस? कसको लास ल्याइस है?
कसको लास?
मेरै लास हो नि त।
ए कोही लास हो?
कैलाश।
के
के भयो यार तँलाई, के भयो, के भएर यस्तो भिखारी भइस?
यो त लामो कहानी छ नि।
सुन नि त, सुनौ यार, अल्छिन लागिरहेछ होइन? घाँस नउठेको धेरै भयो, सुन।
कमेडी च्याम्पियनको दुईटा दुईटा सिजन आएको थियो नि त,
ए कमेडी च्याम्पियन दुई दुईवटा सिजन आएर भोट हालेर पैसा सकेर भिखारी भएँ भन्न खोजेको त्यही हो?
भोट त लोद्रै हालियो नि त,
अनि भोट हालेको त जितिहाल्छ नि, होइन दिदी?
भरतमणिलाई हालिएछ नि त।
हो, यो चाहिँ सही नै गरिछस्। के गर्नु, भोट हाल्न लायक त्यही एउटा भरतमणि थियो, मैले नि उसलाई ठगेको हो। ठिक गरिस्।
भरतमणिको धेरै कुरा नगर, बिकी रिसाउला।
को बिकी? कमेडी च्याम्पियनमा बिकी थियो?
ल
बिकीको कुरा गर्छ, सन्तोष थापा त थियो।
भो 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 भो, यो कमेडी च्याम्पियनको कुरा नगरौँ, जो पाए त्यही ट्रक पुऱ्याउँदो रहेछ नि यार।
सही हो।
कामको कुरा गरौँ भाइ, कामको कुरा गरौँ, कामको कुरा गरौँ।
ल ल ल आफ्नो आफ्नो काम गरौँ। देऊ रे देऊ, छोराछोरी छैनन् भने छोराछोरी हुन्छ नि अलिअलि भिक्देऊ। देऊ
ओइ के गरेको?
आफ्नो काम गर्न लागेको नि त, आफ्नो काम गर्न।
मैले नि मेरो काम गरिरहेको छु नि।
ए अर्काको बाटो छेक्नु काम पो हो, कति दिन्छस् त तलब?
ओइ ओइ, होइन, यो मेरो काम हो मुर्दार,
मुर्दार।
मेरो काम हो यो।
त्यसो भए मलाई मेरै काम गर्न दे,
ओइ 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 ओइ, कहाँ कुदेको, कहाँ कुदेको? यहाँ बस, बस यहाँ बस। हेर हात गले गति,
छानो पनि रहेछ, सधैँ बस्छु नि त।
यो छानामा के बस्छस् भाइ? मलाई भावुक बनायो यसको जोकले। यो छानामा म आफै त बस्न पाउँदिनँ, तँलाई के बस्नु दिनु बरु अर्थकै माग यार।
यसो गर, त्यसो भए 13 किलो फलफुल ले नि त।
ओइ भिखारीलाई फलफुल किन चाहियो?
घरमा फ्रिज खाली भयो क्या, फ्रिजमा हाल्छु नि त।
ओ my Dipa दिदी, तेरो घरमा फ्रिज छ? कसरी ल्याइस्, कहाँबाट ल्याइस्?
अब घरसँग साट्न मिल्दो रहेछ नि त,
हे भगवान्, यसको बुद्धि। हँसाउने ठाउँमा रुवाउने कुरा गर्छस्, घरसँग फ्रिज साटेर मरेछ, अब कहाँ बस्छस् त?
फ्रिज पनि बस्छु नि, भित्र त चिसो छ नि त। ल ल ल ल छोड्दे छोड्दे छोड्दे, म आफ्नो काम गर्न जान्छु छोड।
ऐ ऐ ऐ ऐ ऐ, जान त म तँलाई दिन्न।
ए दिपाश्रीसँग भिख माग्न जान्थेँ नि त,
के माग्छस् दिपाजीसँग? के चाहिँ माग्छस्? म आफैले 3-3 महिना भइसक्यो तलब पाएको छैन।
अनि काम गरेको चाहिँ कति भयो नि,
ए काम गरेको त 15 दिन,
अनि
अनि बाँकी अरू दिन चाहिँ
अब बाँकी अरू दिन मैले अन्तै काम गरेको नि त, त्यसको पनि तलब त पाएको छैन नि त। अनि
ए झुक्काउन खोजेको मलाई, झुक्काउन खोजेको।
चुप लाएर बस, पर्दैन है पर्दैन है।
खै छोड छोड, म भिख माग्छु जान्छु।
के माग्छस् दिपाजीसँग? के माग्छस्, के माग्छस्?
कसैले माग्न नसकेको कुरा मागिदिन्छु नि त,
हँ, के भन्छ यो?
हात माग्छु नि त,
होइन, दिपादीको हातमा गएर के गर्छस् है?
दिपक राजसँग मिलाउँछु, इन्डस्ट्री खाइदिन्छु।
सही कुरा गरिस् यार, सही कुरा गरिस्। छक्का पन्जा एक, छक्का
पन्जा 1, छक्का पन्जा 2, छक्का पन्जा 3, छक्का पन्जा 4, छक्का पन्जा 5, छक्का पन्जा 6, छक्का पन्जा 7, पक्न 13सम्म त भन्न दिएन, छक्का पन्जा 8।
ओइ भयो है, भयो है, भयो, पुगो भयो, पुगो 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 पुगो।
13 रे।
ल पुग्यो नि त, अब त बाटो छेकेर गलिस होला नि त।
कहाँ भित्र जान खोजेको? जान त म मरिन दिन्न भाइ।
त्यसो भए यसो गर्नु त, अघि भित्र जान्थे कि काम दे?
जान त म मरिन दिन्न, बरु काम दिन्छु।
त्यसो भए काम दे। बाटो हुनुपर्छ नि त।
जहाँ गए पनि सँगै सँगै देख्छु, त्यो बिचको चुम्बक पाउँ त, पाउँ।
चुम्बक छैन मोबाइल।
त्यसो भए अब छोड्न त छोड्दिनँ नि त, त्यो म्यारिज सर्टिफिकेट पाउन।
अनम्यारिडले म्यारिज सर्टिफिकेट माग्ने हो?
कति बेर लाग्छ त? कति बेर लाग्ने हो र? खोइ कोर्ट म्यारिज भयो त?
मसँग बिहे गरे हो त?
होइन नि, दुई टिकामा के गर्नु? माफ गर्नु, आफ्नो आफ्नो कर्म गरी खाउँ हजुर।
होइन होइन, मसँग बिहे नै गरेको भए आदि सम्पत्तिले
प्रभु ठिकै छ नि त। अब यो टोकेर आदि मलाई दिनु नि त।
100 काटेको छ।
डिभोर्स है डिभोर्स, आदि टोकेर दिनु। डिभोर्स है डिभोर्स। हेलो हेलो,
कामिरहेछ।
अब भित्र जानु त दिनुहोस्, अब बाहिर जानु चाहिँ नि त।
ए तँ अघि भित्र पुगिसकिस्?
ए म त पुगिसक्ने नि त।
ओइ के को चुतुरबुतुर गरेको यहाँ?
है
यहाँ राजेश दा आउने बेला भयो। राजेश दाई तँ मुला भिखारी, मेरो डन्डो खै? हट हट, पैसा खर्च टिप। ल यति भन्दा धर्म गरियो नि।
कति कुदाएको कति कुदाएको कति कुदाएको, एकछिन सास फेर्न त दे नि त। के भयो? लैबरीलाई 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 लैबरीलाई, गाउँका केटी सबैलाई, टिकटके दसले लौ खत्तम, नाच्दैमा हिँड्छन् बाटोमा, काँचा बदम ओए काँचा बदम, काँचा बदम ओए काँचा बदम, कम्मरमा पटुकी कसेर, रातभरि लाइनमा बसेर, क्याप क्याप र टुकटुक फलो र ब्याक, घाँटी सुकुन्जेल प्याक्का प्याक, घाँटी सुकुन्जेल प्याक्का प्याक, लैबरीलाई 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 बरीलाई लाई।
प्याक प्याक आगो आगो पर्फर्मेन्स
के छ त अनि सालो केटो, आज त अनि मेरै लुगा लाएर आइएछ नि त।
अनि तिमीले मेरा लुगा लगाएपछि म कसको लुगा लगाएर आउनु त?
ढाँट्छस्? यो दुइटै लुगा स्पोन्सरको हो।
सही हो।
ल ठिक छ ठिक छ, चटक्क देखिएको छ होइन त मलाई।
आगै देखेको छ नि।
भिनी केटी खोज्न हिँडेको म हो के, मलाई केटी चाहिएको चिटिक्क म देखिनु पर्नु नि।
ए केटी चाहियो, केटी मागिदिनु पर्यो। त्यसो भए नडरा, खुट्टा भयो भने जुत्ता कति कति नि।
अनि तिम्रा खुट्टा त नाङ्गै छ नि त। अनि
ए मेरा जुत्ता त अनि उहाँ दिदीको बिहामा साली हुँ भनेर कुर्ता सुरुवाल लाएर लुकाइदिइहालिस्। कहाँ लुकाइस् भनेको ठाउँ बिर्सेँ भन्छ, अहिले आफैले ढल्काएर आएछ।
मारे।
जुत्ता होइन क्या भिनाजु, मलाई बिहे गर्न ढिलो भइसक्यो, छिटो न केटी खोज।
बिहे गर्ने टाइम गइसक्यो होइन, तँलाई ठ्याक्कै 7:45 बिहा गर्नुपर्ने हो। होइन तँलाई बिहा गर्न मान्छे किन लागेको, किन लागेको बिहा गर्न मन?
केटी देखेर नि भिनाजु, केटी देखेर राम्रा राम्रा केटी देखिन्छ अनि बिहे गर्न मन लाग्दैन त।
ल कहाँ छ?
हावा कुरो गर्ने, राम्रो केटी देख्ने बित्तिकै ओहो हो रहेछ यार, लाग्ने रहेछ।
यता हेर भिनी, यता।
तँलाई हेरेर त कसलाई बिहा गर्नु मन लाग्छ?
तिम्रो बिहे अस्ति नै भइसकेको होइन?
त्यो बिहे भएको होइन क्या साले, त्यो त गल्ती भएको नि, त्यो ठुलो गल्ती भएको हो क्या।
के भएको त अनि? गल्ती नै भयो नि गर्छु क्या भिनाजु, बिहे गर्दैन न छिटो केटी खोज।
ल ल
तर कस्तो चाहिँ केटी चाहियो भन् त लु, तँलाई कस्तो केटी चाहियो
केटी अब कस्ती भन्नु, राम्री नराम्री आफ्नो ठाउँमा छ, मेरो रोजाइ अलग छ।
कस्ती कस्ती
सुरुमा त त्यो केटी हुनु पर्यो, अनि त्यसपछि त्यो जिउँदो हुनु पर्यो, त्यसपछि त्यो केटीको दारी जुङ्गा आएको हुनु भएन है।
लौ के भन्छ
भनेपछि दिपा दिदी जस्तो केटी नखोज्दा नि भयो। ठिक ठिक ठिक,
चाहिएन चाहिएन, राम्रै खोज न, खोज्देऊ क्या छिटो
रोगहरू?
भनेपछि अब तेरो तारिफ सारिफ गरेर केटी मागिदिनु पऱ्यो मैले, होइन त?
छिटो। गुणगान गाउन, अलिकति राम्रो गुणगान गाउन मेरो
ल मेरो केटो बिहा गर्नको लागि पर्फेक्ट छ है, जाँड रक्सी चुरोट खैनी बिडी गुड्का सुर्ती केही खाँदैन, बेलुका सिधै सुई हान्छ सुत्छ। अस्ति त उहाँ सुई भेटेन त सङ्गिन सुई हानेर सुतेछ, त्यही भएर त यसको बिहा 3 महिना उता सरेको हो।
भिनाजु।
राम्रो भन्देऊ न, नराम्रो काम केही गर्दैन भन्देऊ न।
ए अँ, मेरो सालो केटोले अहिलेसम्म एउटा पनि फटा काम गरेको छैन, भर्खर जेलबाट लिएर आएको। अनि
ओ
अनि रहरले गएको हो त म जेल।
के गरेर गइस् त?
उहाँ घरमा मुसाको औषधि र हजुरबाको औषधि साट्दिएको पुलिस आएर लगो।
अनि के भयो?
अहिले घरमा मुसो छ, हजुरबाउ छैनन्। तर भिनाजु हजुरबाउ हुनुभन्दा त मुसो भएकै सजिलो रहेछ नि।
हजार।
किन?
ए हजुरबाउ हुँदा त उहाँ धान कुटेर चामल बनाएर भात पकाएर खुवाउनु पर्थ्यो, मुसाले धानै खाइदिन्छ।
अल्छिया।
धन्न यसले बिहा गर्न पाएको छैन र यति बोल्न पाइरहेछस्। मैले भनेको मान, बिहे नगर। बिहे गर भने मुखको कामै छैन भाइ, सुन्ने मात्रै हो, बोल्न पाइँदैन।
किन
त्यो बोल्न पाइयो भने नि एउटा एउटा शब्द बोल्नुपर्छ। ल हुन्छ, आइपुगिहालेँ, सरी, ऐया।
ऐया नि भन्नुपर्छ,
अनि डाडुले हानेपछि ऐया भन्नु पर्दैन।
गाडुले नि हान्छन् र।
सुरुमा त कराईले हान्छन्, यसो गरेर छल्यो भने चाहिँ अठ्याएर डाडु नै डाडुले हान्छन्। यहाँ हेर त बिजोग, यहाँ कस्तो गाई बिजोग,
ए आमा, भिनाजुको घरमा कत्रो ठुलो डाडु रहेछ हौ।
के को डाडु हुनु? हिजो बेलुका त कुकरले भेटियो नि, समाउने भएको भाँडो देख्ने हुँदैन, हानिहाल्छन्। अस्ति त म एकचोटि कुकर सुल्टो पारेर हानी चाहिँ टाउको छिरेर अड्क्यो।
अनि कसरी निकाल्यौ?
के थाहा, बिहोस भइहाले। बिउजिँदाखेरि भात खाएर सुतिसकिछ। अब सुतेकोलाई के डिस्टर्ब गर्नु भने अर्को कोठामा गएर सुत्यो। त्यही भएर मैले भनेको मान, यो बिहे नगर, नगर न, नगर के नगर बाबा।
गर्छु म, गर्छु म, कि मेरो बिहे गरिदेऊ कि मेरो आत्महत्या गरिदेऊ।
ला
ए पागल, आत्महत्या आफै गर्ने चिज हो।
अनि आफै सक्नेमा त बिहे पनि गरिहाल्थेँ नि।
मैले भनेको मान, नगर न बाबा, नगर न, नगर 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 भने सुन्नु, नगर
गर्छु, गरिदेऊ, गर्छु, गर्छु। भिनाजु
ल ल
मेरो बिहे गरिदिन्छौ कि नै?
गर्दिनँ म।
मेरो बिहे गरिदेऊ, नत्र म यहाँबाट हाम फालेर मरिदिन्छु म।
हो हो, यहाँबाट हाम्फालेर मान्छे मर्छ।
त्यसो भए विष खाएर हाम फाल्छु।
ला ला बरु 50 खा, तर मर। शुभकामना।
ल।
भिनाजु, भिनाजु, म मरेँ भिनी।